सबै दर्शक महानुभावलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 24 जुलाई 2025 तदनुसार विक्रमी सम्वत 2082 श्रावण 8 गते बिहिबार श्रावण कृष्ण पक्षको अमावस्या तिथि। शिववास गौरी सान्निध्यमा शिवस्थापना रुद्राभिषेक आदिबाट शुभ फल प्राप्त हुने, अग्निवास नजोर्ने अत हवन आदि कार्यलाई निषेध। चन्द्रमा मिथुन राशिमा, चन्द्रवर्ण पहेँलो, गुरु मिथुन राशिमा, सूर्य कर्कट राशिमा, बुध कर्कट राशिमा, मंगल सिंह राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र वृष राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। आजको राहुकाल गान्तोकको अक्षांश अनुसार 13 बजेर 23 मिनट 23 सेकेन्डमा प्रारम्भ भएर 15 बजेर 5 मिनट 5 सेकेन्डसम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल 13 बजेर 36 मिनट 13 सेकेन्डदेखि हुँदै 14 बजेर 51 मिनट 36 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांश अनुसार बिहान 4 बजेर 54 मिनट 53 सेकेन्डमा भएका थिए भने सूर्यास्त 18 बजेर 28 मिनट 29 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। दर्शक महानुभाव, प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान अनुकूल छ। मेष राशिले आज ठुला ठुला टेक्निकल कार्यबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्काईसँग सम्बन्धित वा कुनै प्रकारका एयर होस्टेस, पाइलट आदिका लागि दिनमान राम्रो भएको छ। कुनै प्रकारका नयाँ नौला कार्यको पनि स्थालनी हुनाले मन प्रफुल्लित हुने, प्रेम प्रसङ्गमा सफलता, मिष्टान्नपान आदिका योग र विद्यार्थी वर्गमा खुसीको लहरको योग मेष राशिले प्राप्त गरेको छ। वृष राशि, वृष राशिलाई दिनमान मध्यम प्रकारको छ। वृष राशिले आज चोटपटक आदिबाट बच्ने कोसिस गर्नुहोस्, तर पनि पूर्वार्धको अपेक्षा उत्तरार्ध राम्रो भएको हुनाले गर्दा विशेष गरेर व्यापार बिजनेस क्षेत्रबाट लाभ प्राप्त हुने, विद्यार्थीवर्गले अलिकति कडा मेहनत गरेमा राम्रो हुनेछ। मिथुन राशि, मिथुन राशिलाई दिनमान राम्रो छ। मिथुन राशिले आज खेलकुद मनोरञ्जनसँग सम्बन्धित कार्यबाट लाभ प्राप्त गर्ने, राजनीतिक मान सम्मान प्रतिष्ठा आदि वृद्धि, सामाजिक कार्यमा समावेशीका योग पनि देखा परेका छन्। विद्यार्थीवर्गलाई दिनमान राम्रो, कम्पिटिसन आदिमा विजय प्राप्तिका योग देखा पर्दछ। कर्कट राशि, कर्कट राशिलाई दिनमान राम्रो छ। कर्कट राशिले आज सोचे भन्दा राम्रो तरिकाले कार्य सिद्धि गर्न सक्नुहुनेछ। खेतीपाती, पशुधन आदिका लागि पनि दिनमान राम्रो छ। विद्यार्थी वर्गमा खुसीको लहर छाउने, ठुला ठुला राजनीतिक वा कुनै प्रकारका कन्स्ट्रक्सन, बिल्डिङ मेटेरियल र रियल प्रपर्टी डिलिङलाई दिनमान राम्रो देखा पर्यो। सिंह राशि, सिंह राशिका लागि दिनमान मध्यम प्रकारको छ। दिनको पूर्वार्ध सफलताका योग भए तापनि उत्तरार्ध अलिकति कठिन हुनेछ। पूर्वार्धमा भनेदेखि आज व्यापार व्यवसायिक क्षेत्रबाट लाभ र प्रेस मिडिया कर्मीलाई भने सफलताका योग, विद्यार्थीवर्गले अलिकति कडा मेहनत गर्नुभयो भने अन्य क्षेत्रलाई दिनमान सामान्य रहनेछ। कन्या राशि, कन्या राशिका लागि दिनमान राम्रो छ। राजनीतिक मान सम्मान प्रतिष्ठा वृद्धि गर्न सक्नुहुनेछ। खेती किसानका लागि दिनमान राम्रो रहनेछ। व्यापार व्यवसायिक क्षेत्रबाट लाभ प्राप्त हुने, विद्यार्थीवर्गमा खुसीको लहर। तुला राशि, तुला राशिलाई दिनमान राम्रो छ। तुला राशिले सोचे भन्दा राम्रो तरिकाले कार्य सिद्धि हुनेछन्। नसोचेका कार्य अचानक सिद्ध हुनाले मन प्रफुल्लित हुनेछ। केस मुद्दा मामिला आदिमा विजय प्राप्तिका योग देखा परेका छन्। लामो वा छोटो दूरीको यात्रा र वैदेशिक रोजगार आदिका अवसरले मन प्रफुल्लित रहने। वृश्चिक राशि, वृश्चिक राशिका लागि दिनमान त्यति अनुकूल छैन। वृश्चिक राशिले अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। चोटपटकका पनि भय छन् भनेदेखि कुनै प्रकारका कार्यमा विघ्न बाधा हुने अवसर धेरै भएको हुनाले गर्दा दैनिक कार्यलाई समेट्नुहोस्। पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना गर्नुहोस्। इष्टदेव आदिको आराधनाले विघ्न बाधाबाट भने बच्न सक्नुहुनेछ। धनु राशि, धनु राशिलाई दिनमान राम्रो छ। बुक बेन्डिङ, स्टेसनरी, होटल व्यवसाय, ट्राभल एजेन्सी, आध्यात्मिक प्रचार प्रसार, कुनै प्रकारका नयाँ नौला कार्यको स्थालनी, प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित हुने योग धनु राशिले प्राप्त गरेको छ। मकर राशि, मकर राशिका लागि पनि दिनमान राम्रो भयो। मकर राशिले आज लामो वा छोटो दूरीका यात्रा पनि तय गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार प्राप्त गर्न सक्नुहुनेछ।
भनेदेखि खेती, कृषिजन्य पदार्थ, हर्टिकल्चर, एग्रिकल्चरका लागि पनि दिनमान राम्रो देखा पर्यो। कुनै प्रकारका लोहा लकड, फर्निचर आदिका कारोबारमा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। इलेक्ट्रोनिक्स डिभाइस आदिका क्रय विक्रय वा रिपेयरिङ सेन्टरका लागि दिनमान निकै नै अनुकूल। कुम्भ राशि। कुम्भ राशिका लागि दिनमान मध्यम प्रकारको छ। कुम्भ राशिले आज सोचे अनुरूप कार्य नभए तापनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध सफल हुने योग देखा पर्दछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनले मन प्रफुल्लित हुनेछ। ठुला ठुला कार्यमा प्रवेश गर्नुभन्दा दैनिक कार्यलाई नै समेटेको राम्रो हुनेछ। खेती किसानका लागि दिनमान सामान्य, विद्यार्थीवर्गले अलिकति कडा मेहनत गर्नुपर्ने। राजनीतिक क्षेत्रका लागि दिनमान त्यति अनुकूल छैन। मीन राशि। मीन राशिका लागि पनि दिनमान मध्यम प्रकारको छ। चोटपटकका पनि भय छन्। होटल व्यवसायका लागि दिनमान त्यति अनुकूल छैन भने ट्राभल एजेन्सीलाई पनि दिनमान मध्यम, विद्यार्थी वर्गलाई भने दिनमान सफल, खेती किसानका लागि पनि दिनमान अलिकति कठिनको, राजनीतिक क्षेत्रलाई दिनमान मध्यम प्रकारको, ठुला ठुला व्यापार व्यवसायलाई दिनमान सामान्यतया भन्न सकिन्छ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।